काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेनले छोपिएको सामाखुसी खोला भत्काएर व्यवस्थित नगरेकाले वर्षायाममा त्यस खोलामा आएको बाढीका कारण शिखर सुजको गोदाममा बाढीपछि करिब 8 करोड बराबरको क्षति भएको छ भने पुरै एक तला डुबानमा परेको व्यवसायीको गुनासो छ। केही दिनअघि 8 वर्षको एक बच्चा पनि ढलबाट छिरेर त्यसै खोलामा बेपत्ता भएका थिए। दीर्घकालीन योजना बिना गरिने विकासका कारण स्थानीय र व्यवसायीहरू मार्कामा पर्दै आइरहेका छन् भने महानगरले त्यस गोदाममा भरिएको पानी र लेदो निरन्तर सफा गरिरहेको छ।
हाम्रो मेन गोदामै त्यही हो। अब हाम्रो प्रारम्भिक अनुमान अनुसार 7-8 करोडको हुनुपर्छ भन्ने छ, सबै गरेर जुत्ता मेटेरियल, अब त्यो महँगो महँगो सामानहरू हुन्छ। अनि त्यो सबै फेरि कस्तो भने तपाईँको इन्भेन्ट्री भयो नि त, अब माथि माथिल्लो माथिल्लो तलमा लिएर जानलाई काम गर्ने मान्छेलाई गाह्रो, अनि मेन मेन सामान चाहिँ सबै त्यहीँ राख्छन् कि त्यहाँ अटेसम्म त्यहीँ गजुङ बजुङ पारेर राख्छन्। अब अट्दै अटेन भने भिड्ने कुरा भयो, अट्नेसम्म चाहिँ सबै त्यहीँ राख्ने भएको भएर अलिक बढी क्षति भयो।
जस्तो तपाईँलाई अहिलेको महानगरको मेयर आएपछि जस्तो उहाँको कामले तपाईँ अहिले तपाईँलाई आवश्यक पर्दाखेरि पनि तपाईँ खुसी हुनुहुन्छ त्यसो?
अब म खुसी छु भन्ने कि दुखी छु भन्ने, अब त्यहाँ खोल्दाखेरि यहाँ गयो, अब मलाई यत्रो क्षति भयो होइन, सबैजनाले महानगरपालिकाले गर्दाखेरि हो भनेर भन्छन्।
होइन, उहाँले जे तपाईँहरूको काम गर्दाखेरि चाहिँ। हजुर।
तैपनि उहाँले राम्रैको लागि गरे होला, अब मेरो भवितव्य होला, मेरो ब्याड लक होला होइन।
हजुर।
अब त्यसमा मैले अर्कालाई कसरी दोष दिन सक्छु र? अब सबैले आफ्नो काम त गर्नै पर्यो। अब मेरो पनि तयारी कम भयो कि भन्ने लाग्छ। अब त्यो फेरि दिउँसो भयो, अब राति भएको भए त्यहाँ पानी नै पस्दैन थियो, सटर लगाएको हुन्थ्यो, दिनभरि काम गरे हुन्थ्यो।
ए भनेपछि त्यो अगाडि
बाहिर बेसरी पानी पऱ्यो, स्टाफहरू माथि अफिसमा बसे, भवितव्य नै मान्नु पऱ्यो नि यसलाई त, होइन र? अब महानगरसँगको चाहिँ के हो प्रोसेस मलाई थाहा छैन। अब क्षतिपूर्ति दिन्छ भने अब कसरी बुझ्ने, म उहाँहरू नै हुनुहुन्छ रेस्क्यु टिमको, उहाँहरूसँग एकपल्ट कुरा गर्छु। त्यस्तो रहेछ भने अब निवेदन ड्रप गर्ने, दिनुहोस् भनौँला, मिल्ने रहेछ भने दिनु होला। अब अहिलेको मेयर त अब सबैको एकदमै ऊ हुनुहुन्छ, उहाँ टिमै बोलाउने बित्तिकै 1 घन्टामा आइपुग्नु भयो।
एकदम भेट भएको छ तपाईँकोमा आज उहाँको टिम आउनु भएको छ। आइपुग्नु एक घन्टामा आइपुग्नु भयो।
खास अस्ति पनि भोलि नै फालिदिन्छु भन्नुभएको थियो। अनि हामीले इन्सुरेन्ससँग कुरा गऱ्यौँ, हामी नआइकन सर्वे नहेरिकन पानी चाहिँ नफ्याँक्नुहोस् है भन।
ए भनेपछि तपाईँहरूलाई इन्सुरेन्सले गरेरको उहाँहरूले काम ढिला, उहाँहरूको ढिला आउनु
उहाँहरूले भोलिपल्ट फालिदिन्छु भनेको त पानी त इन्सुरेन्स देखाउनु पऱ्यो नि त।
भयो।
अब उनीहरूले नदेखाइकन सर्वेयरले फोटो खिच्नु।
हजुर।
यो चाहिँ अब मैले यो घर बनाएको तपाईँको 72 सालमा, 72 सालपछि आजै हो, त्यो अहिले नै हो, योपल्ट हो भित्र पानी पसेको, नत्र अहिलेसम्म पसेको थिएन। तपाईँले हेर्नुभयो भने पनि यो त अहिले यो पुरेर अलिकति माथि आयो, नत्र योभन्दा त्यो 3 फुट माथि हो। तर त्यो दिन चाहिँ कस्तो भयो भने पानी पनि अब अहिलेसम्म नै मैले यहाँ आइकन त्यत्रो पानी परेको, त्यत्रो खोलो आएको देखेको थिएन, थाहा थिएन। अनि अब तपाईँको त्यो अगाडिपट्टि वाल छ, त्यो वाल सबै भत्केर सम्झिनुहोस् न तपाईँ खोलै यतापट्टि पस्यो क्या। महानगरपालिकालाई हामीले केही क्लेम गरेको छैन। अब खास यो इन्सुरेन्स कभर भएन भने दिनुपर्ने चाहिँ महानगरपालिकाले हो। अब हामीले क्लेम गरेको पनि छैन, हामीसँग सोध्न आएको छैन, बरु हजुरहरू आउनुभयो उ गरिदिनु भयो। अब बाँकी इन्सुरेन्सको चाहिँ अब कति कभरेज हुन्छ, कति इन्सुरेन्स गरेको छ, अब त्यो चाहिँ सबै डिटेल मलाई पनि थाहा छैन, अब निकाल्ला
अब तपाईँहरूको जुन यो लस भयो नि, त्यसको रिकभरको लागि अब के प्रोसेस के
हजुर। केही छैन, त्यसको केही पनि हुँदैन। जे लस भयो इन्सुरेन्सबाट आयो भने आयो, आएन भने गयो।
अनि सम्बन्धित निकाय राज्यसँग गर्नु भएको?
राज्यले के दिन्छ र खोइ मलाई के थाहा छैन, केही थाहा छ भने भन्नु, क्लेम गर्नु पर्यो।
अब यस्तो प्रकोपहरू हुँदाखेरि
एक प्रोसेस हुन्छ, मलाई त अहिलेसम्म परेको पनि छैन, थाहा पनि छैन। अब इन्सुरेन्स पनि हामीले करोडौँ तिरिसक्यौँ, अहिलेसम्म क्लेम गरे पनि थिएन, परेको पनि थिएन। अब त्यो योभन्दा अगाडि मागेको पनि छैन। अब अहिले भर्खर पनि तपाईँको फोन आउँदाखेरि एकजना पार्टीको फोन आयो, अब अलिकति चन्दा दिनु पऱ्यो, अलिकति जुत्ता सहयोग गर्नु पऱ्यो भने अब मैले भने म एकछिनपछि फोन गर्छु, नाइ भन्न पनि सकिँदैन, मेरो यस्तो छ भनेर नि कसैले सुन्दैन।
जस्तो तपाईँले चन्द।
इन्सुरेन्ससँग कुरा गरे हो, उनीहरूले सर्वेयर पठाउँछौँ, सर्वेयर नआइन्जेलसम्म त्यो पानी नफाल्नुहोस् भने।
हजुर।
अनि हिजो सर्वेयर आए होइन, सर्वेयर अब त्यो के मिलेन के मिलेन, मिसकम्युनिकेसन भयो, तपाईँले त भन्नुभएको हो हेड अफिसमा पठाइएन, के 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 भने। अब उनीहरूको आफ्नो प्रोसेस होला भन्यौँ। अनि त्यो उनीहरूले प्रोसेस पुर्याएर हिजो आए। अब हामीले पुलिसकोमा भन्नुपर्ने पुलिसकोमा भनेका छौँ, पुलिसले आएर सर्वे गरेको छ। त्यस पछाडि वडामा भन्नुपर्ने वडाले सिफारिस गरेको छ क्षति भएकै हो भनेर। अब माग्न जाने ठाउँमा चाहिँ गएको छैन, अब तपाईँहरूले पनि देखिरहनै भएको छ होइन। अब यो चाहिँ बिस्तारै होला, अब वान बाई वान गर्नु पर्ला भन्ने हिसाबले हो। खास यो सक जस्तो भएर त्यो शून्य जस्तो भएको छ क्या, के गर्ने के गर्ने, कसलाई भन्ने कसलाई भन्ने, ला सकिगयो भन्ने हिसाबले।
हजुर। पाउनको लागि कतिको
हामीलाई उनीहरूले दिएको आश्वासन अनुसार तपाईँको क्षति भएको 100% पाउनुहुन्छ भनेछन्।
हजुर।
अब तर अब मेरो एकजना दाईको पनि लास्ट इयर यस्तै गरी फ्याक्ट्रीमा पानी पसेछ, उहाँको चाहिँ 1 करोड 15-20 लाख कतिको क्षति भएको रे।
1.5 वर्ष झुलाएर त्यस पछाडि 8 लाख कि 9 लाख पैसा दियो अरे। अब मैले त्यो पैसा तिनीहरूकै मुखमा फ्याँक्ने कि के गर्ने भन्नुहुन्थ्यो, पहिलेदेखि भन्नुहुन्थ्यो। अनि मैले भनेँ अस्ति सर्वेयरलाई के हो आज खास गर्नुपर्ने हुनुपर्ने के हो, प्रोसेस के हो, मसँग त एक्सपिरियन्स पनि होइन, यो प्लानिङमा गरेको नि होइन, मान्छेले त प्लानिङमा पनि गर्छन् भन्छन् भनेर भनेको। तपाईँले त्यस्तो आत्तिनु केही पर्दैन, तपाईँको जे जति क्षति छ त्यो प्रमाणित गर्नुभयो भने पुग्नुभयो भने सबै पाउनुहुन्छ, ढुक्क हुनुहोस् भनेका छन्। म त्यसैमा विश्वस्त छु।